परमेश्वर जीवनको ज्योति हुनुहुन्छ, यूहन्ना 8:12 है।
8。
साँच्चै नै परमेश्वर है हाम्रो जीवनको ज्योति हुनुहुन्छ है।
神様は光であることを私たち
うん。
यो चाहिँ नि शब्द चाहिँ नि बाइबलमा एकदम धेरै है, एकदम सुन्दर अनि शक्तिशाली सत्य कुरा हो है।
この 御言葉は本 当に多く使 わ れているですね。
अनि योमा चाहिँ नि गहिरो चाहिँ दृष्टि चाहिँ नि के छ भने दृष्टिकोण चाहिँ नि यहाँ परमेश्वर यसरी बाइबलमा है परमेश्वर जीवनको ज्योति हुनुहुन्छ को अर्थ चाहिँ नि बाइबलले अर्थ चाहिँ नि है
やっぱり深く考えると、神様の光である。
うん。
परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कुनै पनि अन्धकार छैन है। जब उहाँ ज्योति हुनुभएको कारणले चाहिँ नि उहाँमा कुनै पनि अन्धकार छैन है।
神様は 光であることは本当に暗闇が ないということを私たちは
उहाँमा सबै कुरा सत्यता, शुद्ध है, सबै कुरा त्यस्तो हामी पाउँछौँ है।
一 切すべて のものは清い清いっていうことです。
अनि मुख्य पद म पढ्नेछु, सबैजनाले हेर्नुहोला अथवा म आफै पढ्नेछु।
12節。
यूहन्ना 8:12, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन है। आज यो एउटा सत्य गहिरो छ है। अनि हाम्रो चालचलन चाहिँ नि परिवर्तन है, हाम्रो चालचलन चाहिँ नि परिवर्तन गर्न सक्छ है यो सत्य कुराले, परमेश्वरको परमेश्वरको सत्यताले है, परमेश्वर ज्योति हुनुभएको कारणले हाम्रो आशा चाहिँ फेरि पुनः स्थापित गर्न सक्छ है।
神様自身が 光信じます。
अनि हाम्रो जीवनको यात्रालाई स्पष्टता दिन सकिन्छ है।
私たち の旅に
うん。
अनि त्यो सबै सत्य चाहिँ नि परमेश्वर जीवनको ज्योति हुनु, त्यही कारणले परमेश्वर जीवनको ज्योति हुनुहुन्छ है।
神様は生命である。
अनि अब यो संसारमा है धेरै कुराहरू सबै अन्धकार अन्यलमा छ नि त अहिले है।
世の中では
अहिले डर त्रासहरू धेरै छ है।
私たち が暗闇の中で 生きています。
अनि यो एकदम अब अहिले अब जतासुकै लडाइँहरू भइरहेको छ, त्यहाँको मानिसहरू कति डर त्रास, कति बेला के आफ्नो माथि खस्छ, कति बेला है आफू मर्छ भन्ने कुरामा कति डर त्रास भएर मानिसहरू बसिरहेका छन् है लडाइँको ठाउँमा है।
恐れの 中戦 争が起き たり、戦争起こる ところに人々は 本当に不安 でございま すね。恐れの中 で生きています。
अनि अब हामीहरू पनि अब बाटोमा हिँड्दाखेरि पनि अब मानिसहरू है कति बेला के हुन्छ थाहा हुँदैन नि त होइन।
私たちも本当旅道 に何が起こ るかというの も自身も知らない ことがあ る
अनि त्यही भएर यहाँ यो बेला चाहिँ एकदम डर भयले भरिएको संसार भइरहेको छ है। अनि त्यस्तोमा चाहिँ हामी चाहिँ के छ त, हामी परमेश्वरको जनहरू चाहिँ है त्यो हामीमा डर छैन नि। जब हामी प्रार्थना गरेर हिँड्छौँ भने हामीमा कुनै डर छैन है, किनकि हामी परमेश्वरको सन्तान भएको कारणले है।
その生きるもの。
अनि हामी एक्लो छैनौँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ है, प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि त्यसैले चाहिँ नि परमेश्वर हाम्रो ज्योति, परमेश्वरले हामीलाई चाहिँ नि ज्योति छर्नुहुन्छ है हाम्रो जीवनमा।
神様は光である。
अनि उहाँमा जब हामी लाग्छौँ भने हामी कुनै अन्धकारको बाटोमा हामी हिँड्नु पर्दैन है। हामीलाई चाहिँ नि उहाँले हामीलाई ज्योतिमा डोराउनुहुन्छ है,
本当に暗闇の中で
ज्योतिमा डोराउनुहुन्छ। अनि परमेश्वर नै है ज्योति हुनुहुन्छ र उहाँमा कुनै अन्धकार छैन है।
光光として
1 यूहन्नाको 1:5 है यसरी
ヤ一章の1節。
यस पदले चाहिँ नि है 1 यूहन्नाको 1:5 म पढ्नेछु। ज्योतिमा हिँड्नु, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि
ヨハネ1
परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। आमेन है। परमेश्वर ज्योति हुनुहुन्छ है, उहाँमा कुनै पनि अँध्यारो छैन। आज परमेश्वर ज्योति हुनुभएको कारणले हामीलाई के थाहा पाउँछ भने यो पदले उहाँ चाहिँ नि शुद्ध अनि पवित्र है, शुद्ध पवित्र सिद्ध प्रक्रियामा है उहाँ हुनुहुन्छ है, प्रकृतिको प्रकट हुनुहुन्छ है। अनि उहाँले त्यही हामीलाई प्रकट गराउनुहुन्छ, उहाँ त्यही हुनुभएको कारणले। अनि प्रकाशले चाहिँ नि सत्यता अनि शुद्धता र मार्गदर्शनलाई हामीमा प्रतिनिधित्व गर्नुहुन्छ है।
神様
अनि जीवनको ज्योतिको रूपमा पनि येशू हुनुहुन्छ है। म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ त्यो कहिले पनि अन्धकारमा हिँड्ने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। आमेन है। यहाँनिर परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कुनै पनि अन्धकार छैन है। अनि जुन सन्देश हामीले सुन्यौँ र त्यो तिमीहरू सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन है।
うん。暗 闇の中 でも神 の
परमेश्वरको स्वभाव पवित्र छ, परमेश्वर शुद्ध हुनुहुन्छ है, परमेश्वर तेजपूर्ण हुनुहुन्छ है।
清い神様
अनि हामीले चाहिँ बाइबलमा ज्योति प्राय निम्न कुराहरूको प्रतीकमा हामीले थाहा पाउँछौँ, हामीले पढ्छौँ है।
光ですね。これ同じ
परमेश्वर
ソロが
ज्योति हुनुभएको कारणले हामीहरूलाई पनि उहाँको तिमीहरू संसारको ज्योति हौ भनेर भन्नुभएको छ नि त होइन। हामीले चाहिँ उहाँ जस्तै ज्योति हुनुभएको थियो त्यस्तै सुसमाचारहरू हामीले उहाँले गर्नुभयो जस्तै कार्यहरू हामीले एक आपसमा हामीले प्रेमको सद्भावना हामीले बढाउनु पर्छ मानिसहरूलाई।
神 イエス様自 身地 上光を私たちも
हामी अरूको अगाडि, हामी सांसारिक मानिसहरूको अगाडि चाहिँ हामीहरू चाहिँ नि एउटा ज्योति भएर त्यसको प्रतीक भएर हामी चाहिँ नि उनीहरूलाई देखाउनु पर्ने कुरा है।
主として光 をジョティっていうの は光ジョティ っ て光
अनि त्यो हामीलाई परमेश्वरले त्यही हामीलाई आज्ञा दिनुभएको पनि छ होइन बाइबलमा है। अनि असत्यतामाथि सत्य है परमेश्वर।
あ、そう。
अनि संसार चाहिँ नि झुट र भ्रमले चाहिँ नि भरिएको छ है। अब संसार अहिले कति झुट कुराहरू छ अनि कति भ्रम फैलाउने कुराहरू छ है।
世の 中は本当 に荒れことが
आज हामी यो जस्तै के भन्छ मिडियाहरू हेर्छौँ भने है कति डरको कुराहरू छ नि, त्यो नहुने कुरा पनि तर तिनीहरूले डर लाग्ने तरिकाले भनेको कारणले हामीहरू डर लाग्छ है।
メディア 見てる と恐れのこと ばっかり表現としてメディ ア
तर पनि हामी परमेश्वरका जनहरू चाहिँ नि हामी कहिले पनि हामी ढिट भएर बसेका हुन्छ नि त।
ネ ガティブな 恐れた悪いことばっか
हामीमा त हामी ज्योति छ, हामीलाई परमेश्वरले शान्ति दिनुभएको छ भने हामी चाहिँ नि त्योमा हामी ढिट भएर बसेका हुन्छ होइन, हामीलाई कुनै डर त्रास छैन है। तर मानिसहरू आज परमेश्वरलाई नचिन्नेहरू कति डर त्रासमा बसिरहेका हुन्छन् है।
そう いう暗いとかね、ネガテ ィブの
अनि आज परमेश्वरलाई नचिनेका मानिसहरू आज कति पीडामा है रुमल्लिएर बसिरहेका छन्, आत्महत्या गर्ने कुराहरू भइरहेका छन् है।
時こそも光として
जापानमा पनि कति स्टुडेन्टहरू है आउँछ, कुकहरू आउँछ कुक भिजामा, आज उनीहरूले परमेश्वरलाई नपाएको कारण, परमेश्वरको ज्योति उनीहरूको जीवनमा नपाएको कारणले होइन आज उनीहरूले चाहिँ के गरिरहेको छ त भने आत्महत्या गरिरहेको कुराहरू है।
な ぜ そう いうことが 起 こるの かということは、神 様を本当 の 神様を彼らが知らない。
आज कति डरलाग्दा कुराहरू छ। त्यसैले हामी त परमेश्वरको सन्तान कहलिएका छौँ, परमेश्वरको ज्योति हामीलाई दिनुभएको छ।
そ の暗闇の中でいろいろことが起きている
अनि हाम्रो त्यस्तै त्यहीले चाहिँ आज हाम्रो जीवनमा है हामीले सबै असल कुराहरू मात्रै देख्छ, हामी अन्धकारमा हामी हिँड्नु परेको छैन है। हामी अन्धकारमा हिँडे तापनि हामी ज्योति परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यही भएर हामीलाई अन्धकार भन्ने कुरा नै छैन क्या है हाम्रो ज्योतिमा, हाम्रो जीवनमा।
私が 信じる必 要がない。世の中 に光
अनि
そして
पापमाथि पवित्रता है। अनि पापले हामीलाई परमेश्वरबाट टाढा बनाउँछ।
罪私たち変え
जब पाप उत्पन्न हुन्छ है, अब पाप भन्नाले अब हामीले परमेश्वरले मन नपर्ने कुराहरू चाहिँ सबै पाप हो होइन।
罪本当に罪をして 神 様嫌い。
हामीले त्यो कुरा गर्छौँ भने त्यो सबै पाप हो है। त्यो पाप हामीले त्यो कसले ल्याउँछ भने शैतानले ल्याउँछ पाप।
その 罪 をどうし た来るのかと いうと、その サタンが選ぶ。
पाप चाहिँ शैतानले ल्याउँछ हाम्रो जीवनमा होइन। तर हामीले चाहिँ थाहा पाउनुपर्छ कि यो चाहिँ शैतानले मेरो जीवनमा परमेश्वरदेखि टाढा गर्नको लागि यसले मलाई चाहिँ मेरो जीवनमा पाप उत्पन्न गराइराखेको छ भनेर त्यसलाई हामीले डाँट्नुपर्ने कुरा है।
罪私たち神様がせ
आज हामीले त्यो तर त्यही पाप चाहिँ हामीबाट पापले हामीलाई टाढा गर्छ हामीलाई परमेश्वरबाट।
そのことを
तर चाहिँ नि हामी चाहिँ त येशूको रगतले हामीलाई क्षमा पाइसकेको छ नि। हामी पहिला हामीहरू अब संसारमा हामीले परमेश्वरलाई नचिन्दा, परमेश्वरलाई ग्रहण नगर्दा हामी संसारमा त्यो बेला हामीले पापहरू गरेका थियौँ भने त्यो पापहरू जब परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ होइन, तब चाहिँ नि हामी सबै शुद्ध भयो नि त।
清い。世の中に 生きる時に もし私たちは罪を 犯 したら、イエ ス 様が血潮を受けて 清められたとい うこと
परमेश्वरले क्रुसमा बलिदान दिनुभएको कारणले त्यो रगतले हाम्रो पापहरू धोई पखाली लानुभयो नि त होइन। उहाँ शुद्ध हुनुभएको कारणले उहाँको त्यो क्रुसको बलिदानले हाम्रो उहाँको रगतले हामीलाई पापबाट मुक्त गर्नुभयो र उहाँले हामीलाई फेरि हामीलाई नयाँ जीवन दिनुभयो र उहाँसँगै फेरि हामीलाई डोराउनु भएको छ होइन, उहाँसँगै हामीलाई सँगै राख्नुभएको कुरा है।
新しい人生 を
अनि त्यसैले रगतले चाहिँ नि, रगतमा चाहिँ नि के छ भने पवित्रता है परमेश्वरको।
血の中に
त्यसैले हामीले कुनै पनि पापहरू गर्दाखेरि, कुनै पनि काटमार गरेर
清いっていうのは私たち塩。
बोका बलि दिएर कुनै पनि पापहरू हाम्रो के भन्छ पापबाट मुक्त हुँदैन, तर प्रभु परमेश्वरले चाहिँ हाम्रो पापको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो र उहाँको बलिदानको रगतले हाम्रो पापहरूबाट हामीलाई शुद्ध बनाउनु भएको छ है।
恥ずかし いことは私たち生きとか祈りとかいろんなことを 罪を されたけど、イエス様自 身そのあられて私たち の罪を
त्यसैले हामी चाहिँ पवित्र जनहरू हौँ के परमेश्वरमा है। अनि हामीमाथि निराशामाथि आशा है। अनि
何も希 望を与えない ときにも希望を与え
निराशा, मैले अघि पनि निराशा मानिसहरूलाई निराशा कति
いろんなこの希望に本当に希望ない 人生の中で
ल्याउँछ तापनि जिन्दगीमा दुःख, हार, सङ्कटले कति मान्छेहरूलाई पिरो लिइरहेका हुन्छन् है।
希望がない っていう思い が起こる こと が
हाम्रो जीवनमा पनि आउँछ, तर हामी चाहिँ हरेस कहिले पनि खाँदैन नि त होइन। किनभने हामी त प्रार्थनासहित परमेश्वरको नजिकतामा जान्छौँ र अनि त्यो कारणले चाहिँ नि है परमेश्वरले हामीलाई त त्यो कुराहरूबाट हामीलाई टाढा राखिदिनुहुन्छ नि त।
私たちクリスチャンとしては 主の祈り をし
अनि त्यही भएर हामीमा जति दुःख पीडा आए पनि हामी निराशामा कहिले पनि हुँदैन है।
私たちのいろんなその辛い時も
अनि त्यसैले सङ्कष्टले निराशा ल्याउँछ, तर चाहिँ नि परमेश्वरको ज्योतिले चाहिँ नि हामीलाई चाहिँ नि भरपुर आश, परमेश्वरको ज्योतिमा चाहिँ नि हामी भरपुर आशा पाउँदछौँ है।
私たちは 神の御 言に信じると感謝されます。この 光によって私たちは本当に希望を与えてくださいます。
अनि उहाँकोले हामीलाई चाहिँ नि है अनन्त जीवन, त्यो निर्देशनमा आशा र अनन्त जीवन दिनुहुन्छ है परमेश्वरले हामीलाई।
永遠の命を 私たちはく ださいました。
अनि मृत्युमाथि पनि विजय है, मृत्युमाथि जीवन है। अनि
死ぬとか死という意味で勝利を
येशू प्रभुले मृत्युमाथि विजय गर्नुभएको छ नि त होइन। उहाँ मरेर मरेको मरे हुनु भएन, तर उहाँ फेरि 3 दिनमा बौरी उठ्नु भएको छ है।
死 からのイエス様自 身の復活をしたので、私たちは
त्यसैले उहाँले पनि मृत्युलाई चाहिँ जित्नु भएको छ होइन। आज मृत्युलाई जित्नु भएको कारणले उहाँले हामीलाई पनि हरेक कुराबाट हाम्रो विजय प्राप्त गराउनु भएको छ है हामीलाई है।
すべての死復活されたすべ ての人生の私たちの勝利を
त्यसैले हामी कहिले पनि हार खाने कुरा हाम्रो जीवनमा हुँदैन होइन। परमेश्वर जसरी परमेश्वर प्रभु येशूले मृत्युलाई विजय गर्नुभएको छ, मृत्युलाई जित्नु भएको छ, हरेक कुरालाई जित्नु भएको छ है।
すべての死の神様が勝利された私たち もその勝利を神にくださいました。
आज त्यस्तै हाम्रो जीवनमा पनि है हरेक कुरालाई हामीले जितिरहेका छौँ है। अनि त्यो पनि केले ल्याउँछ भने सबै चाहिँ नि प्रभु येशू है, को प्रभु येशूले हामीलाई, प्रभु येशूमा हामीले विश्वास गरेको कारणले हामीलाई अनन्त जीवन दिनुभएको कारणले है हामीले त्यो कुराहरू सबै जितेका छौँ है।
このこと は神神様 がく ださる与えら れたということは、私たち はその人生の最後人罪い つか死にます。
हामी मरेको मरे हुँदैनौँ, हामी जितिरहेका छौँ है। अनि जस्तै है एउटा अँध्यारो गुफामा के है,
でもそのいつか死ぬ ということ を必ず私たち に夢があると、そう 思 い神様 が
अँध्यारो गुफामा हामी जान्छौँ नि होइन, जाँदाखेरि त्यहाँनिर अब टर्च लाइटहरू अब बत्तीहरू केही छैन भने त हामी त डर लाग्छ नि, त्यो गुफामा त के छ के छ होइन, हामी जानलाई त डर लाग्छ नि होइन।
もし 私たち が暗 いそのケーブですよね、そ の洞窟 の 中に入 る ときにどういう 感じ なんですか？
तर चाहिँ नि हामीसँग एउटा बत्ती छ भने त हामी त है ढुक्क लाएर जान सक्छ नि त त्यो उज्यालोले गर्दाखेरि होइन।
すごく暗い怖いっていうイメージがその
त्यसैले चाहिँ नि है अनि हामी चाहिँ नि अन्यलमा पर्छ त्यस्तो बेला चाहिँ नि, तर चाहिँ नि जब हामी बत्ती बाल्छौँ है, हामीमा कुनै डर पनि नभइकन हामी ढुक्क साथ हामी त्यो भित्र पस्न सक्छौँ नि त गुफाभित्र।
そ の状態 の時に、もし 暗闇に入る時 には恐れ があ ります。
अनि हाम्रो चाहिँ नि है जुन गन्तव्यमा हामी पुग्नुपर्ने छ त्यो कुरा पुग्न हामी त्यहाँनिर पुग्छ नि होइन।
でも、も しそこが光 があれば、もし 何か見つ けば、その洞窟とかね、このとこ ろに 入れるこ とがあります。
जस्तै हामी अब चमेरो गुफामा गयो भने बत्ती लिएर जान्छ होइन, अनि त्यो निस्किने ठाउँतिर पनि हामी त्यो बाटो पनि निस्किन्छ होइन।
もし光があれ ば、どこに 出るかという、どこに向か ってか出ること。
त्यस्तै अनि हामी हाम्रो जीवनमा पनि है यदि परमेश्वरको उपस्थिति पनि त्यस्तै हो है। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ भने हाम्रो जीवनमा चाहिँ नि उहाँ सबै उज्यालो गरिदिनुहुन्छ क्या होइन, हाम्रो जीवनलाई नै है।
もし神 様私たちのに
अनि हाम्रो प्रभु चाहिँ नि के हुनुहुन्छ त येशू है, उहाँ चाहिँ नि संसारको ज्योति हुनुहुन्छ है।
神様自身も光が あることによって、私たち の世の 光を神様が私たちにも光を与えます。
प्रभु येशू संसारको ज्योति हुनुहुन्छ। अनि म फेरि यही म रिपिट गर्दैछु है, मेन भर्स नै यूहन्ना 8:12 नै म फेरि रिपिट गर्दैछु।
自身も信じ
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
を
आमेन।
様自身も
है येशूले पापले भरिएको संसारमा आत्मिक ज्योति ल्याउनु भयो है।
人生の光を私たちにくださいましたという
यो संसार त पापै पापले भरिएको थियो नि त होइन, तर चाहिँ नि उहाँ चाहिँ नि के 2000 साल अगाडि चाहिँ नि के भएर आउनुभयो त?
神様はその 光をくださいま した。世の中 のそう いうこと し か悪いの中に今 のこういう状況の中で
ज्योति बनेर आत्मिक ज्योति लिएर आउनुभयो है। अनि उहाँले हामीलाई पनि आत्मिक ज्योति नै हाम्रो जीवनमा पनि छरिदिनु भयो होइन।
私たちに霊的な光を神様がくださいました。
अनि त्यति मात्र नभइकन है फेरि उहाँ प्रभु येशू चाहिँ है आज हामीहरूसँग नै हुनुहुन्छ होइन।
神様自身も私たちと共におられます。
उहाँ स्वर्गमा हुनुभए पनि तर उहाँ चाहिँ नि हामीहरूसँग नै हुनुहुन्छ है।
いろ神様も本当 に神様 の一人 一人の中にも神 様自身がおられることが可能 な
उहाँ चाहिँ नि सार्वभौम परमेश्वर हुनुभएको कारणले जतासुकै उहाँ एक परमेश्वर हुनुहुन्छ, तर जतासुकै हुनुहुन्छ होइन। उहाँ चाहिँ नि उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ नि अहिले यस समय अब यो ठाउँमा पनि उपस्थित हुनुहुन्छ भने अर्को ठाउँकोमा अब मण्डलीमा होइन पनि त्यहाँ पनि उपस्थित हुनुहुन्छ।
場所にも臨在していること
उहाँ चाहिँ नि जतासुकै उपस्थिति हुनुहुने परमेश्वर हुनुहुन्छ होइन।
だから どんなところでも イエス 様自身もあなること
अनि जब हामी येशूको पछि लाग्छौँ भने है, उहाँले हाम्रो जीवनबाट डरको छायाहरू सबै हटाइदिनुहुन्छ है।
臨在している ことは私 自身も感じることができます。我 々の中で も恐れ の
हामीलाई डर भन्ने कुरा हामीलाई केही पनि हुँदैन।
ことが解 放されます。
पिर मर्का पनि हामीबाट त्यो छुटकारा भइजा भनेपछि प्रभु येशूको नाममा त्यो छुटेर जान्छ कि होइन।
す べてのイエス・キリ ストの名前によってと宣言すれば解放される。
आज त्यो डरहरू केही पनि हुँदैन। जस्तै हामीले भिजाहरू अप्लाई गर्छौँ, कामहरू खोज्छौँ, तर पनि हामीले पाउँछ भनेर हामी जब घोषणा गर्छौँ है, गर्छौँ भने अवश्य पनि प्रभुले हामीलाई त्यो कामहरू सबै दिनुहुन्छ, भिजा सबै दिनुहुन्छ होइन।
仕事のものを宣 言宣言し て、それが もらえて、それ が
परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि उहाँले हामीलाई सत्यको ज्ञान प्रकट गराउनुहुन्छ। सत्य के हो है, साँचो के हो, झुटो के हो, कुन कुरा राम्रो गर्ने छ, कुन कुरा नराम्रो, सबै कुराहरू परमेश्वरले हामीलाई है बताइदिनुहुन्छ। छुट्याउनको लागि हामीलाई त्यो ज्ञान पनि दिनुभएको छ होइन परमेश्वरले। अनि हाम्रो जीवनमा है, हाम्रो जीवनको उद्देश्यलाई पनि उहाँले प्रष्ट पार्नुभएको छ है। उद्देश्य अब हाम्रो भविष्य के गर्ने हो त्यो कुरा पनि हामी अहिले नै हामीले थाहा पाउँछ होइन। भविष्यमा हामीले के गर्ने, कसो गर्ने भन्ने कुरा हाम्रो अब सन्तान अहिले भइरहेको छ होइन, त्यो सन्तान भोलि ठुलो भएपछि के गर्ने, उसलाई के गर्ने अहिलेदेखि सोचिरहेका छौँ नि त होइन। त्यो कुरा सबै परमेश्वरले सबै ठिक ठिक समयमा सबै गरिसक्नु भएको छ होइन।
ある か もしれない。でも神様自 身
त्यही भएर चाहिँ हाम्रो जीवनको उद्देश्यहरू पनि उहाँले सबै कुरा प्रष्टै पारिदिनु भएको छ है।
小さい子供 の将来のすべてのことを神様に予定の
अनि हामी आज के ज्योतिको पछि लागिरहेका छौँ है, वा त अझै पनि हामी अन्धकारमा हामीहरू हिँडिरहेका छौँ है?
全てを用意していることを
यो एउटा एकदम गम्भीरको प्रश्न छ होइन।
闇の中 に私たち 暗闇の中でですね。
आज हामी परमेश्वरलाई पाएर पनि हामी चाहिँ सांसारिक कुरामा हामी कति हिँडिरहेका छौँ भने है, आज नै हामीले त्यो कुराहरूबाट हामीले चाहिँ नि छुटकाराको लागि है हामीले प्रार्थना गरौँ होइन।
神様を信じながら 私の中で 生きているかもし れない。私たち解放してお願いします。
किनभने उहाँले हामीलाई साँच्चै नै हामीलाई छुटकारा दिनुहुन्छ है। त्यही भएर हामीलाई चाहिँ नि सबै कुरा चाहिँ नि हामी सबै अन्धकारको बाटोहरू सबै हामी परमेश्वरमा राखौँ र हामी उज्यालोको बाटोहरूको लागि हामी फेरि खोजौँ है। हाम्रो जीवनमा अब कति कुराहरू संसारमा भएको कारणले गरिरहेका पनि छौँ होला, तर पनि त्यो कुराहरूबाट हामी चाहिँ नि अब परमेश्वरमा चाहिँ नि अन्धकारको बाटोलाई छोडेर हामी उज्यालोको बाटोमा हिँड्नलाई है तम तयार हौँ भनेर है पनि हामी यही कुरा गर्दछौँ है। अनि परमेश्वरले ज्योतिको जीवन दिन्छ होइन। भजन सङ्ग्रह 36:9 लेखिएको छ।
詩
27か。
36:9
9です。
म पढ्छु ल। किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। आमेन है।
うん。
जीवनको ज्योति, जीवनको स्रोत नै हाम्रो परमेश्वर हुनुहुन्छ नि त होइन। अनि हामीहरूले उहाँमा मात्र हामीले प्रकाश पाउँछ होइन। अनि परमेश्वरको ज्योति मार्गदर्शनको मात्र लागि नभइकन जीवनको स्रोत पनि हो है। हाम्रो जीवनमा है उहाँले चाहिँ नि मार्गदर्शन हामीलाई एउटा बाटो देखाउने कुरा मात्र
私たちの人生に 希望を与えて、希望だけではなく、永遠 の道を光
うん。
नभइकन उहाँले हामीलाई के भन्छ जीवनमा पनि हामीलाई असल कुरा गर्नको लागि है सिकाउने एउटा मार्ग, एउटा बाटो के भन्छ स्रोत दिन्छ
をください。私の 道を
うん。
होइन त्यो कुरामा। अनि जसरी सूर्यले पृथ्वीलाई जीवन दिन्छ, परमेश्वरको उपस्थिति हाम्रो आत्मालाई पनि जीवन दिन्छ होइन।
私たち太陽みたいに太 陽が私 たちの希望を 与え ますけど、
परमेश्वरको उपस्थितिले हाम्रो आत्मालाई पनि जीवन दिन्छ
うん。
光を与える
होइन।
うん。
अनि सूर्य अब कुनै पनि अब जस्तै एउटा बोट बिरुवालाई पानी के भन्छ सूर्य चाहिन्छ होइन, उज्यालो चाहिन्छ होइन, उज्यालो पनि चाहिन्छ, त्यसलाई पानी पनि चाहिन्छ होइन।
新しい一 日を与えるだからパンにも
त्यो भएन भने त त्यो बोट बिरुवा पनि अब साह्रै उस
うん。
赤
सूर्यको किरण आए पनि अब मर्छ होइन।
त्यसलाई पानी पनि चाहियो होइन। त्यसरी नै आज त्यो बोट बिरुवालाई सूर्यको किरण अनि पानीहरू जसरी चाहिन्छ, त्यसरी हाम्रो आत्मिक जीवनमा पनि है, आत्मिक जीवनको लागि पनि परमेश्वरको ज्योति चाहिन्छ है हाम्रो जीवनमा होइन। उहाँ बिना चाहिँ नि हामी चाहिँ नि यस्तो हराएका हुन्छौँ है, हामीलाई पाप, भ्रम, डर लाग्ने हुन्छ। त्यसैले चाहिँ नि है यहाँ चाहिँ नि जसरी सूर्य, जसरी एउटा बोट बिरुवालाई चाहिँ नि सूर्यको किरण, पानी जसरी चाहिन्छ, त्यसरी नै हाम्रो जीवन पनि परमेश्वरको है
そのように神様の神様が私たちに生きる
आत्मा चाहिँ नि हाम्रो जीवनमा चाहिन्छ है। उहाँको आत्मा
必要ですね。
परमेश्वर बिना हाम्रो जीवनमा निराशा र सुक्खापन हुन्छ। जब हामीले परमेश्वरलाई हामीले पाउँदैनौँ तब चाहिँ नि है परमेश्वरदेखि जब हामी टाढा हुन्छौँ हाम्रो जीवनमा अति निराशपन आउँछ।
いないっていうのは 悲しみ
तर चाहिँ नि हामी जब परमेश्वरको नजिक जान्छौँ भने हामी चाहिँ नि परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ है, परमेश्वरको त्यो चाहिँ नि ज्योतिको कारणले गर्दाखेरि है।
本当に失来ているんです。悲しい。
अनि हामी उहाँको ज्योति प्रतिबिम्बित गर्न बोलाएका छौँ है। अनि हामीलाई चाहिँ नि
私たちがね、神様の
ज्योतिको प्रतिबिम्बित गर्नलाई बोलाएका छ होइन परमेश्वरले है।
求め、自分自身の光を私たちの証明として、私たちの 光になっている
त्यो चाहिँ नि मत्ती 5:14-16 लेखिएको छ।
アーメン。アーメン。
मत्ती 5:14-16 म पढ्नेछु। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। 15 मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर समदानमा राख्छ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
あなたは世の光である。
आमेन है। यहाँनिर है अब ज्योति, संसारको ज्योति डाँडामा बसाले, अब जस्तै बत्ती माथि डाँडामा बत्ती बालेको छ भने त्यो बत्ती त तलबाट हेर्दाखेरि पनि देख्छ नि होइन, जताबाट हेरे पनि देख्छ नि होइन।
も し山にその光があったら、下 から見てもね、その光のこと顔から輝っていうのが大事でしょ。
अनि त्यस्तै त्यो, अनि हामी चाहिँ नि अब पहिला चाहिँ नि गाउँघरतिर होइन, पहिला अब हामीहरू पहिला गाउँतिर जाँदाखेरि पनि के अहिले त त्यस्तो छ कि छैन थाहा छैन होइन, त्यो घरमा चाहिँ नि एउटा टुकी अथवा लालटिनहरू बाल्ने थियो क्या होइन, त्यो धेब्री पनि भन्छ होइन, टुकी के के सामदान बालेर अनि त्यसलाई त खाटमुनि त राख्ने थिएन नि त होइन।
光がでも一番上のとこ ろから下に下ろ したら、なんか見えなくなっ ちゃうじゃないですか。
सबैले त्यो घरभित्र अथवा बाहिरतिर पनि अँध्यारै हुन्थ्यो होइन, अब बत्ती नभएको कारण अहिले बजारतिर पो बत्तीको उज्यालो छ होइन।
暗い ところ なんですよ。
त्यो बेला चाहिँ त्यो गाउँतिर हामी जाने बेलामा के त्यो बत्ती चाहिँ नि अनि यस्तो माथि अलि उच्च ठाउँमा राखिदिन्थ्यो क्या। त्यो उच्च ठाउँमा राख्दाखेरि अब सबै देखिन्थ्यो नि त होइन कामहरू त्यहाँ त्यो, तर त्यो उज्यालो त हुने थिएन, तर पनि त्यो मधुरो उज्यालोले पनि त्यहाँनिर काम गरेको, त्यो चाहिँ नि एउटा ज्योतिको प्रकाश भएको कारणले नि होइन त्यहाँनिर काम गर्न सक्यो नि त मान्छेहरूले होइन।
電気 がない時期 があった。もし 光がそのところに光をしたら一つ つけば、すごくそ れが目立つんです。
अनि त्यसैले अनि ज्योति है, त्यो ज्योतिलाई चाहिँ नि अब हामीले चाहिँ नि कोही पाथीले, त्यो माना पाथीले छोपेर राख्दैन नि त्यो बत्तीलाई त होइन, त्यो छोपेर राख्यो भने त्यसको त कामै भएन नि त होइन।
もし 光があった ら人はそれを
अनि तर त्यसलाई चाहिँ नि उज्यालो अग्लो ठाउँमा राखेर उज्यालो होस्, घरभरि उज्यालो होस् भनेर त्यसरी राखिन्थ्यो होइन।
なんて言うんでしょう、上か らかぶ ってね、見 えるようにし ないじゃないですか。光っていうのは見える。
त्यसरी नै अनि आज चाहिँ नि परमेश्वरले है हामीलाई चाहिँ नि मानिसहरूको मानिसहरूमा है त्यस्तै हामीलाई चम्काउनु भनेर भन्नुभएको छ होइन।
もっとね、そう いう場所、なんか道を与 えるためには光です よ考える。だからイエス 様自身が私たち を世の中にそういう 光にならなければいけない。
त्यो आज्ञा हामीलाई दिनुभएको छ होइन परमेश्वरले। अनि हामीहरू पनि जसरी उहाँको आज्ञा पालन गर्ने, अनि हामीले एक अर्कालाई प्रेम गर्ने है, हामीले एक अर्कालाई सहायता गर्ने है, उहाँले जस्तै गर्नुभएको थियो अनि हामीले उहाँको वचनहरू बाँडेर अरूहरूलाई पनि दुःखमा परेकोहरूलाई नि धैर्य धारण गर्ने, हामीले त्यो आत्माहरू हालिदिने होइन।
神様 の持ち 信伝道師
त्यो गर्नाले चाहिँ नि है हामीहरू पनि त्यो जीवनको ज्योति हामीले पाएको हुन्छ, पाएको कारणले गर्दा त्यो हामीले चाहिँ नि अरूलाई पनि हामीले त्यो बाँड्न सक्नुपर्ने कुरा है।
私たちも 神様の ような 世の働き を光 のように生きる。それを
अनि त्यस्तो गर्दाखेरि चाहिँ नि है परमेश्वर अब त्यहाँनिर त परमेश्वरको कुरा आउँछ नि त होइन।
私たちに伝えるですね。それも光ですね。
त्यसरी हामीले अर्को दुःखीमा परेकोहरूलाई भन्दाखेरि त अनि त्यो भन्दाखेरि ए साँच्चै नै उनीहरूले मान्ने परमेश्वरले त साँच्चै नै त्यस्तै गर्दो रहेछ भनेर उनीहरूले फेरि हाम्रो यतापट्टि परमेश्वरलाई होइन को बढी बढाउ गराउनु गर्छ अनि महिमा पनि गर्छ नि त होइन।
生きてる 人もいれば、光を そういう 状況に私たちに与 えるじゃないですか。広がってる のはそういう人だ。いつ も私はクリスチャン
त्यही भएर अनि हाम्रो परमेश्वरको नाम चाहिँ नि फैलिन्छ होइन, परमेश्वरलाई धन्यवादी पाउँछ। त्यही कारणले चाहिँ नि हामीले चाहिँ नि है त्यसरी परमेश्वरको त्यो ज्योतिहरू चाहिँ नि हामीले फैलाउनु पर्ने कुरा है। सुसमाचार सुनाएर हुन्छ कि अब दुःख पीडामा परेकाहरूलाई सान्त्वना ढाडस दिएर हुन्छ कि अब खान नपाउनेहरूलाई खानेकुराहरू दिएर हुन्छ कि है, हामीले सहयोग गरेर हामीले त्यसरी परमेश्वरको जन भएको कारणले है हामीले त्यस्तो गर्नुपर्ने कुराहरू है यहाँ चाहिँ देखाउँदछ। अनि त्यो गर्नाले चाहिँ नि परमेश्वर पिताको चाहिँ नि महिमा हुने कुराहरू है। अनि जब हामीले ज्योति पाउँछौँ त्यो चाहिँ नि अरूहरूमा पनि त्यसरी नै गर्छौँ भने त्यो अरूहरूलाई पनि अरू पनि आउनुहुन्छ नि त परमेश्वरमा है। अनि त्यही भएर चाहिँ नि त्यसरी हामीले चाहिँ नि अरूलाई पनि त्यसरी बोलाउनु पर्ने कुरा है, हामी एउटा ज्योति भएर अरूहरूलाई पनि त्यसरी काम गर्नुपर्ने है कुरा परमेश्वरले यहाँ भन्नुभएको छ है। अनि हामी कहाँ चम्किन सक्छौँ त है, हामी कहाँ चम्किन सक्छौँ त है। अनि हामी चाहिँ नि हाम्रै घरभित्र पनि है अब परमेश्वरलाई नपाएकाहरू हुन्छन् होइन, तर उनीहरूको अगाडि हामी कस्तो भएर होइन देखाउने त होइन, अनि त्यो देखाउने हामीले चाहिँ होइन।
その光を輝くように することができます。一 番のそ れは 光になるために自分の 中に
अनि हाम्रो कामबाट, हाम्रो बानी बेहोराबाट है उहाँहरूले थाहा पाओस् कि होइन, ए साँच्चै नै परमेश्वरमा पाउनेहरू त अचम्मले बदली हुँदो रहेछ भन्ने हुन्छ नि त होइन, त्यो देखाउनु पर्छ है।
証としていかなければいけない。一つは 私たちの習慣 であっ たり、仕 事であったり、それモラルであったり、そう いう光のように生き るしてもらう こと、隣人であったり、
अनि हाम्रो आफ्नो छिमेकीहरूलाई पनि हामीले त्यस्तै देखाउनुपर्छ होइन। अनि हामीले मेन कुरा चाहिँ नि परमेश्वरले के भन्नुभएको छ, प्रेम, आफूलाई जस्तै आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु होइन।
どのように隣 人を私たちすること が光のことその愛 を
अनि त्यही कारणले हामीले चाहिँ नि त्यो अरूलाई पनि हामीले प्रेम गरेर देखाउनुपर्छ, समाजमा हामीले कामहरू गरेर देखाउनु पर्ने कुराहरू।
自分自 身を私のように隣 人に愛 する ように っていう。
यसरी नै हामीले चाहिँ नि ज्योति, परमेश्वरको ज्योति जसरी हाम्रो जीवनमा आएको छ, हामीले पनि त्यस्तै ज्योति चाहिँ नि हामीले अरूहरूमा त्यसरी देखाएर त्यो ज्योति चाहिँ नि हामीले प्रकट गर्न सक्छौँ होइन।
光を
अनि फेरि अनि व्यवहारमा पनि कसरी चम्किने होइन, व्यवहारमा कसरी चम्किने त?
習慣的なことでも私た ちはどうやって習慣的に光になる
अब सबै कुराहरूमा चाहिँ नि है इमान्दारीपूर्वक हामीले अब काममा हुन्छ कि है कता हुन्छ होइन, जता पनि हामी इमान्दारीपूर्वक भएर जिएर हामीले चाहिँ नि त्यो ज्योतिलाई हामीले चम्काउन सक्छौँ होइन।
それを正直正直に真面目にその一つの光
अनि एक अर्कामा चाहिँ नि प्रेम, करुणा, क्षमाहरू देखाएर है हामीले प्रेम, मेन कुरा प्रेम, क्षमा गर्नुपर्छ एक अर्कालाई है।
お互い に愛お互いのこと を許すこと
परमेश्वरले जसरी क्षमा दिनुभएको थियो त्यसरी नै हामीले पनि हाम्रो शत्रुहरू भए तापनि, हाम्रो कुरा काटे तापनि, तर हामीले त्यसलाई चाहिँ नि परमेश्वरसँग हामीले क्षमा पनि माग्नुपर्छ अनि र उसलाई हामीले क्षमा दिनुपर्छ है।
神様 自身が 私たちの罪 を許 したように 私たちもお互 いのそ の ことには許すこと、私たちもこういうことには 許してくださいっていうことを、またその 人に私 た ちを人 に許されるじゃないですか、自分が 許される。
हामी उसकोले कुरा काट्यो, उसले यस्तो गर्यो भनेर हामी उसको फेरि उसको कुरा काट्ने होइन हामी अरूसँग, तर हामीले चाहिँ उसलाई क्षमा दिनुपर्छ है। अनि हामीले उसको लागि पनि हामीले प्रार्थना गरिदिनुपर्छ कि क्षमा दिनुहोस् प्रभु, उसले केही पनि जानेको छैन, उसलाई क्षमा दिनुहोस् भनेर, गरेको गल्तीहरूमा क्षमा दिनु भनेर हामी चाहिँ प्रार्थना हामीले प्रार्थना गरिदिनुपर्छ है।
私たちお互いのことが悪い ことはそ ういう ことじゃなくて、お祈りし 合い、そういうことを許 すことができ るようにっていうこと。
अनि त्यही भएर एक अर्कालाई क्षमा दिनुपर्ने कुराहरू। अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कुराहरूको साक्षी दिएर अनि उहाँको ज्योति चम्काउन सक्छौँ है।
を 証としてこの 人に証しする何 が神様
अनि परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ त? अनि है हामी चाहिँ नि अब परमेश्वरलाई नपाउँदा कस्तो थियो त है, हाम्रो बानी व्यवहार कस्तो थियो त, अनि हामी कस्तो रोगीहरू थियौँ त।
神 様知る前に、信仰者に なる前に私たちは どんな感じの 人だったのかと振り返って私たち見ると、
तर आज परमेश्वरले हामीलाई रोगहरूबाट नि हामीलाई निको पारिसक्नु भएको छ होइन। अनि मानिसहरूले देख्छन् कि परमेश्वरमा गएकाहरू त ल मर्छ भनेर डक्टरले पठाएकोहरू पनि घर अब अलि दिन भए पनि परिवारसँग बस भनेर घरमा पठाएकोहरू पनि होइन।
こういう人生 の 人はこ ういうふうに変わったねって いうふうに、病があっ たのに、そう いう医者 がね、治すことができなくても、神様に信 じ命が癒された こ とを証とし て
तर चाहिँ नि जब परमेश्वरलाई विश्वास गरेर परमेश्वरमा जान्छ भने होइन, अवश्य उहाँ चाहिँ नि परमेश्वरमा निको भएको सबैले देखेको छन् नि होइन।
そうい うことに癒されたと。
सङ्गीताको आमा पनि म एउटा उदाहरण दिन्छु है। अनि त्यही कारणले है आज आफ्नो रोगहरू निको भएको कुरा, आफ्नो जीवनहरू परिवर्तन भएको कुरा, हामी अब संसारमा हुँदा हामी पहिलापट्टि हामी सांसारिक कुरामा धेरै हिँडेका थियौँ, तर चाहिँ परमेश्वरलाई पछि हामीले सबै चट्टै छोडिदिएको छौँ होइन।
自分の私たち の人生世の中の人 の ために私たちは神様
हामी पहिला, मेरो उदाहरण पनि, पहिला म पनि कन्सर्ट चाहिँ नि एउटा कन्सर्ट मैले छाड्ने थिएन होइन।
コンサートの中の
concert आएपछि हामी हिँडिहाल्ने थियो कि होइन।
ことバン ドがやってる ものというのをちょっと参加 して みたいと 思いましたね。
त्यस्तो थियो। तर आज चाहिँ नि जति आफूले चिनेको भाइ बहिनीहरूको कन्सर्टहरू आए पनि, आफूले चिनेको दाइ दिदीहरूको कन्सर्ट भए तापनि हामी आजकल चाहिँ नि त्यो कुराबाट सबै छुटकारा पाइसकेको छ।
そうい う友達知り合いの ところに全て会話したくて、今世の中の 音楽という
किनभने आजकल त परमेश्वरको भय मानेर डर त्रास है, अनि त्यो त्यहाँनिर गयो भने के गर्ने, त्यो मान्छेहरूको अनुहार मात्रै देख्छ, कुरा काट्छ, यस्तो गर्छ भनेर त्यो हुन्छ होइन।
こ のことを自 自分自身 が話していく。
त्यही भएर हामीले सबै कुराबाट हामी चाहिँ नि चेन्ज हुन्छ कि होइन।
そういっ たことが変わる。
त्यही भएर अनि आज मेरो जीवनमा पनि परमेश्वरले धेरै चेन्ज गर्नुभएको छ है।
自 分も人 生の中に も変わってきました。
परमेश्वरलाई म धन्यवाद दिँदछु है। आज रुपियाँ पैसा पनि खर्च हुनबाट नि त्योबाट बचाइरहनु भएको छ।
だ から世の中 のお金をかけて、
कन्सर्ट आयो, यो माथिदेखि तलसम्म टप टु बटम सबै किनेर लाउनु पर्ने है।
い ろんなこと に参加する、お 金かかるじゃないですか、いろんなことに。
एउटा कन्सर्टमा एउटा concert गर्दाखेरि त महिनामा कतिवटा हुँदा त कतिवटा कति पैसा खर्च हुन्थ्यो त।
見たり、コ ンサートに行ったり してるけど、全てから解 放されて、やっ ぱりそういう無駄 な使い方 のお金 も今誰 も無駄 みたいな教会ですね。
आज त्यो कुराहरू सबैबाट छुटकारा दिनुभएको छ है। अनि आज हामीहरू चाहिँ नि आज त्यो कुराहरू हाम्रो जीवनमा भएको कुराहरूबाट पनि हामीले साक्षी दिनुपर्छ है। रोगहरूबाट निको भएको कुराहरू है, त्यो सबै कुराहरूबाट हामीले चाहिँ नि उहाँको कुरा, उहाँले गर्नुभएको कुराको साक्षी दिएर आज ज्योति भएर है हामी चम्किन सक्छौँ है मानिसहरूको अगाडि।
だから これで 嬉 しいのお金をなりたいとかね、それで健康にサポートやっぱり そう言ってるの
अनि परमेश्वर जीवनको ज्योति हुनुहुन्छ है।
ですよ。これのね、
अनि परमेश्वर जीवनको ज्योति हुनुहुन्छ।
そ れはそう。
उहाँ केवल है हाम्रो वरिपरि मात्र चम्किनुहुन्न है, तर उहाँ चाहिँ नि हामीभित्र
使わないもんね。贅 沢しないもんね。
でも 彼は自分で言ってるここは よく言われます。
पनि हुनुहुन्छ है। उहाँ हामीभित्र बास गर्नुहुन्छ है। अनि हामी मार्फत उहाँ चाहिँ नि चम्किन चाहनुहुन्छ है। अनि उहाँ
神様自身
हामीले गर्ने हामीले क्रियाकलापबाट पनि उहाँ है हामीबाट उहाँ चम्किन चाहनुहुन्छ होइन।
私たちの人生、私たち の生活の中で
किनभने उहाँ हाम्रो शरीरमा उहाँ हामीसँग नै हुनुहुन्छ, त्यही कारणले है।
神様が光に 私たちの中に 生している。
अनि यदि हामीले उहाँको ज्योति पाएका छौँ भने निडर भएर उहाँको ज्योतिलाई चम्काउँ है। आज परमेश्वरको सन्तान भएको कारण, आज परमेश्वरको ज्योति हाम्रो जीवनमा पनि पाएको कारणले है आज हामीले त्यो ज्योतिलाई चाहिँ नि एउटा
にそ の光を光
उहाँमा दृढ विश्वास गरेर हामीले पनि अब होइन, अब जसरी वचन के भन्छ समाचारहरू सुसमाचार सुनाउनु पर्ने कुराहरू है, त्यो कुराहरू गरेर हामी चाहिँ एउटा निडर भएर आज नेपालमा पनि कति बिचरा है वचनहरू बाँड्ने बाटो बाटोमा बाँड्ने गर्दाखेरि पुलिसहरू आएर पक्रिने, पुलिसहरू आएर अनि आइमाईहरू त्यहाँ लोग्ने मान्छेहरू आएर डन्डाले हान्ने कति सहेर बसेका छन् है।
して聖書を信じネパールにもいろんなことに、道 端で伝道す るときに 警察が来たり、人 々がね、いろんなこ とをやっぱ り被害されて るからね。
आज त्यो हेर्दाखेरि कति माया लाग्छ होइन। तर चाहिँ तिनीहरू चाहिँ किन डर नलाइकन है परमेश्वरको वचन बाँड्नलाई उनीहरू चाहिँ डर नमानिकन एउटा निडर भएको कारण दृढ विश्वास साथ है उनीहरू चाहिँ नि वचनहरू बाँडिरहेका है हामीले देखिरहेका छौँ है।
で もそ の伝道って いうのはやりつつね、やっぱり そういう世の中 に人々に怖いかも しれない。
तिनीहरूलाई कालो मोसो लगाइदियोस् कि गु खाइदियोस् कि होइन, त्यसो गरे तापनि तर बिचराहरू परमेश्वरको वचन बाँड्नलाई अति निडर भएर चाहिँ वचन बाँडिरहेका छ है।
でも世 の中の全てから伝道のことは彼ら はしてる。
आज हामीहरू पनि त्यसरी वचनहरू हामी पनि उहाँको ज्योतिमा चम्काउनको लागि त्यसरी हामी वचनहरू बाँड्नुपर्ने हामीलाई उहाँले भन्नुभएको छ है।
私たちも
यदि हामीहरूले त्यसरी उहाँको ज्योति जसरी पाएको छ, उहाँले पाउनुभएको छ, त्यसरी नै उहाँको ज्योति हाम्रो जीवनमा दिनुभएको कारणले हामी पनि त्यस्तै नै हुने कुराहरू यहाँनिर बताउनु भएको छ है। अनि आज आशा, अन्धकार अनि समस्याहरूमा पनि परमेश्वरको ज्योतिले है हामीलाई चाहिँ आशाहरू ल्याउँदछ है।
その希望の命
अनि अनन्त जीवन चाहिँ हामी चाहिँ कोबाट पाउँछौँ भने हामीलाई डोराउनु हुने परमेश्वर प्रभु येशूको ज्योतिबाट हामीले अनन्त जीवन पाउँदछौँ है।
永遠の命は誰 の
अनि आजको मेरो वचन चाहिँ यति नै छ।
それ は神 様
तपाईँहरूले अवश्य पनि बुझ्नुभयो होला पवित्र आत्माको सहायताले।
聖霊様
अनि म अब छोटोमा प्रार्थना गर्नेछु।
します。
परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। सर्वशक्तिमान परमपिता परमेश्वर प्रभु येशू, आजको जुन वचन तपाईँले मेरो मुखबाट तपाईँ बोलिदिनु भयो, तपाईँले हालिदिनु भएको थियो प्रभु, त्यो वचनहरू प्रभु आज हरेक सुन्नेहरूले प्रभु पवित्र आत्माद्वारा बुझ्नमा तपाईँले सहायता गर्नुभयो भन्ने मलाई पूर्ण विश्वास गर्दछु प्रभु परमेश्वर प्रभु। आज हामी तपाईँ जस्तो ज्योति हुनुभएको थियो, आज हामीलाई तपाईँले ज्योति बनाउनु भएको छ। आज त्यो ज्योतिको कामहरू हामीले चाहिँ प्रभु मानिसहरूमा हामीले प्रकट गर्न सकौँ प्रभु परमेश्वर प्रभु।
光であ る神様、私たちのその光を 私たちそういった光 を人 のためにも私 はします。
हामी डरको आत्मा होइन, हामी भयको आत्मा होइन, तर चाहिँ प्रभु तपाईँले हामीलाई निडर बनाएर प्रभु आज त्यो ज्योतिहरू हामीले छर्न सकौँ, तपाईँको वचनहरू हामीले सुनाउन सकौँ प्रभु। ओ प्रभु, सबै कुरा तपाईँको हातमा राख्दछु। धन्यवाद छ प्रभु आजको यो समयको लागि प्रभु। सबै कुरा प्रभु बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै माग्दछु प्रभु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन।
アーメン。ハレルヤ。